बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। जहाँ शासन सत्तामा भ्रष्टाचार मौलाउने तत्त्वहरूको अंश जीवित रहन्छ, त्यहाँ माफियाहरूको सक्रियता हर कुनै क्षेत्रमा हुनु नौलो होइन। त्यसमाथि हाम्रो देश नेपाल, जहाँ भ्रष्टाचारका विरुद्ध शून्य सहनशीलता केवल नारामा सीमित छ भने त्यहाँ माफियाहरूको जगजगी नहोस् पनि किन? अझ स्वास्थ्य, शिक्षा जस्ता संवेदनशील क्षेत्रमा समेत विभिन्न माफियाहरूको चलखेल रहनु र त्यसमा स्वयं निर्वाचित जनप्रतिनिधिहरू समेतको मिलेमतो रहन्छ भने त्यसलाई के भन्ने? एउटा यस्तै प्रसङ्ग आजको बाइलाइनमा। शिक्षा क्षेत्रमा पूर्वको नै शान रहेको महेन्द्र बहुमुखी क्याम्पस धरान, जहाँबाट कैयन विद्यार्थीहरूले आफ्नो सुनौलो भविष्य कोरे, यति बेला भने विभिन्न भूमाफियाको चलखेलको शिकार भएको छ। कुनै समय क्याम्पस प्रशासनबाट जग्गा खरिद गर्दा मोही कट्टाबारे ध्यान पुर्याउन नसकेकै कारण भूमाफियाको नजरमा परेको छ र अदालतमा मुद्दाको सामना गर्नुपर्ने अवस्थामा पुगेको छ। धरानको महेन्द्र बहुमुखी क्याम्पस, हेरौँ यो रिपोर्ट।
नेपालका अधिकांश सामुदायिक विद्यालयहरू दान दातव्यबाट प्राप्त जग्गामा तथा चन्दा सङ्कलनबाट सञ्चालन भएका छन्। अझै पनि पुराना विद्यालयहरूका नाममा रहेका जग्गा जमिन प्रशस्तै छन्। शिक्षामा सबैले दान गर्न र सहयोग गर्न रुचाउँछन्। त्यस्तै नै थियो धरानको महेन्द्र बहुमुखी क्याम्पसको स्थापनाकालको अवस्था। दानमा प्राप्त जग्गा र चन्दाबाट सङ्कलित रकमबाट स्थापना भएको थियो महेन्द्र बहुमुखी क्याम्पस। सरकारी अनुदान थोरै मात्र थियो। स्थानीय बासिन्दाहरूकै आर्थिक सहयोग, धरानेहरूको जग्गादान र मुठीदानबाट महेन्द्र बहुमुखी क्याम्पस धरान स्थापना भएको हो। तर यतिबेला महेन्द्र बहुमुखी क्याम्पस धरानमाथि सङ्कट आइलागेको छ। क्याम्पसको नाममा रहेको जग्गामा अहिले भूमाफियाहरूको नजर परेको छ। मोहियानी हक खोज्दै भूमाफियाहरूले क्याम्पसको जग्गा हडप्ने अनेक जाल र प्रपञ्च गरिरहेका छन्। मोहीको निधन भएको 19 वर्षपछि महेन्द्र बहुमुखी क्याम्पसको नाममा रहेको जग्गामा भूमाफियाहरूले मोहीको भाग खोज्न थालेका छन्। धरान 11मा महेन्द्र बहुमुखी क्याम्पसका शिक्षक बस्ने क्वार्टर तथा छात्रावास रहेको छ। शिक्षक आवास तथा छात्रावास रहेको 17 कट्ठा 18 धुर जग्गामा मोहियानी हक खोजिएको हो। वडा नम्बर 9 क किता नम्बर 266 को जग्गाधनी प्रमाण पूर्जामा जग्गाधनीको नाम महेन्द्र बहुमुखी क्याम्पस धरान 10 र मोहीको नाम डम्बर बहादुर घिमिरे धरान 9 उल्लेख गरिएको छ। उक्त जग्गा महेन्द्र बहुमुखी क्याम्पसले 2034 सालमा स्थानीय श्याम गोविन्द श्रेष्ठसँग खरिद गरेको हो। क्याम्पसका प्राध्यापकहरूलाई बस्ने आवास बनाउन खरिद गरेको जमिनमा 41 वर्षपछि मोहियानी हक खोजिन थालिएको छ। क्याम्पसको जग्गामा मोही डम्बर बहादुर घिमिरेको हक माइला छोरा यज्ञबहादुर छेत्री, जेठी बुहारी तिलमाया घिमिरे र कान्छा छोरा खेमबहादुर छेत्रीको नाममा नामसारी गर्न भन्दै डम्बर बहादुर घिमिरेका छोरा यज्ञबहादुर छेत्रीले भूमि सुधार कार्यालय सुनसरीमा निवेदन दिएका छन्। जग्गाको मूल्य बढ्दै गएपछि भूमाफियाहरूले मोहीको हकवालालाई प्रयोग गरेर मोहियानी हक खोज्न लगाएको पूर्व क्याम्पस प्रमुखहरूको आरोप छ। सरकारले समेत शैक्षिक क्षेत्रलाई नहेरेको अवस्थामा धरानी जनताको रगत र पसिना भेला गरेर किनेको जग्गामा भूमाफियाहरूको आँखा लागेको छ।
सार्वजनिक संस्था जस्तो चाहिँ पवित्र क्याम्पस जस्तो जग्गा, क्याम्पसको जग्गामा चाहिँ यसरी 41 वर्ष पछाडि चाहिँ मोहीको दाबी गरेर चाहिँ व्यक्तिले चाहिँ दाबी गर्न एउटा चाहिँ सरकारको निम्ति यो चुनौतीको विषय जस्तो लाग्छ। एक त यसको इतिहास र यसको अस्मितामाथि नै एउटा खलल पुग्नेछ। सँगसँगै क्याम्पसलाई मात्र नभएर यो जो भूमाफियाहरूको चाहिँ एउटा तह छ, यसले यो जितेको अवस्थामा चाहिँ थप मनोबल बढेर यस्तै अन्य सरकारी अन्य चाहिँ गुठीहरूमाथि पनि आक्रमण बढ्नेछ भन्ने हाम्रो पूर्वानुमान। र अर्को कुरा, त्यो जग्गाबाट आएका आम्दानीले गर्दाखेरि क्याम्पसका चाहिँ भौतिक पुनर्निर्माणहरू, विद्यालय व्यवस्थापनदेखि लिएर चाहिँ विद्यार्थीहरूको शिक्षा उन्नति, शैक्षिक उन्नतिको निम्ति चाहिँ भइराखेको कामहरूमा चाहिँ केही हदसम्म अवरोध आउनेछ।
क्याम्पसको जग्गा अहिलेको चलन चल्तीको मूल्य अनुसार कम्तीमा 12 लाख रुपैयाँ प्रतिधुर हुने जग्गा व्यापारीको भनाइ छ। मोहियानी हक कायम हुँदा मोहीले तालसिङबाट हकवालाले आधा जमिन पाउने भूमि सम्बन्धी ऐन 2021मा उल्लेख छ। 17 कट्ठा 18 धुर जग्गाको आधा पाउँदा 8 कट्ठा 19 धुर जग्गा मोहियानी हकवालाले पाउने देखिन्छ। मोहियानी हक कायम भई जग्गा भागबण्डा भयो भने अहिलेको मूल्यअनुसार 21 करोड भन्दा माथिको जग्गा क्याम्पसले गुमाउनेछ। मोहियानी हकवाला करोडौं रकम आउने देखेपछि लोभमा परेर भूमि सुधार कार्यालयमा जग्गा भागबण्डा गराउन मुद्दा हाल्न पुगेका छन्। मालपोतको श्रेष्ठा र लालपूर्जाको मोही महलमा मोहियानी हक उल्लेख छ। कानून बमोजिम जग्गा प्राप्त हुन्छ भन्दै भूमाफियाहरूले मोही डम्बरबहादुर घिमिरेका हकवालालाई सहजीकरण गरिरहेका छन्। मोहीका हकवालाहरूलाई उचालेर जग्गा दलाल र डनहरू पोसिन खोजिरहेका छन्।
पैसा देखेपछि महादेवको समेत त्रिनेत्र भन्ने उखान त्यसै पक्कै बनेको होइन। वर्तमान समयमा त झन् यो पग पगमा देखिन्छ। जहाँ पैसा अनि सम्पत्तिको कुरा आउँछ त्यहाँ सर्वश्रेष्ठ भनिएको मानिसले आफूलाई जन्म दिने आमा बाबुलाई समेत बिर्सिएको थुप्रै घटना भेटिन्छन् हिजो आज। यस्तोमा जसले पेसा नै पैसा बनाएका छन्, अर्थात् भूमाफियाहरूका लागि अरूको सम्पत्ति जसरी हुन्छ आफ्नो अनुकूल प्रयोगका लागि खुलाउन खोज्नु नौलो विषय किन हुन्थ्यो होला र? प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। महेन्द्र बहुमुखी क्याम्पसको नाममा जग्गा रजिस्ट्रेसन पास गरियो 2034 सालमा नै। तर त्यसै बेला मोहीको लगत कट्टा गर्न पनि क्याम्पस प्रशासनले ध्यान पुर्याउन सकेको भए यति बेला मोहीको निधन भएको पनि वर्षौं बितिसक्दा फेरि हकवाला उभ्याउँदै कुनै भूमाफियाले चलखेल गर्ने अवसर पाउने थिएनन्। तर विगतमा जानेर होस् वा नजानेर क्याम्पस प्रशासनबाट नै भएको हेलचक्र्याईको मोल यति बेला चुकाउन पर्दैछ महेन्द्र बहुमुखी क्याम्पस प्रशासनलाई।
महेन्द्र बहुमुखी क्याम्पसले 2034 सालमा खरिद गर्दा तत्कालीन क्याम्पस प्रमुखले मोहीको लागत कट्टा गर्न ध्यान दिनुपर्थ्यो। जग्गा खरिद गर्दाको समयमा क्याम्पस प्रशासनले ध्यान पुर्याएन। जग्गा खरिद गरी क्याम्पसको नाममा रजिस्ट्रेसन पास गराउँदा बखत नै मोही महलबाट मोहीको नाम कट्टा गराउनु पर्थ्यो। 42 वर्ष अघि जग्गा खरिद गर्दा भएको भूलचुकको चर्को मूल्य अहिले क्याम्पसले चुकाउनु पर्ने भएको छ। मोहियानी हक खोज्दै हकवालाका सन्तानहरू र भूमाफियाहरू सलबलाउन थालेका छन्। त्यति बेला भएको सानो भूलचुकले अहिले क्याम्पसको 21 करोड बराबरको जमिन धरापमा परेको छ। मोही स्वर्गीय डम्बर बहादुर घिमिरेका छोरा यज्ञबहादुर छेत्रीले मोही नामसारी गरी पाउँ भन्दै भूमि सुधार तथा मालपोत कार्यालय इनरुवामा मुद्दा दायर गरेका छन्। महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गामा क्याम्पसले भर्खरै बहुउद्देश्यीय भवन बनाएको छ। भवन निर्माण गर्ने क्रममा जग्गाको लाल पूर्जा बाहिरियो। जग्गाधनी पूर्जामा मोहीको महलमा डम्बर बहादुरको नाम उल्लेखित छ भन्ने कुरा सार्वजनिक भयो। जग्गा दलालहरूले सुइँको पाए। त्यसपछि क्याम्पसको जग्गा कब्जा गर्ने अनेक ताना बाना बुनियो।
जग्गा कब्जा गर्ने योजना बन्यो। जग्गा धनी पूर्जामा मोहीको उल्लेख भएको देखेपछि जग्गा दलालहरूले डम्बर बहादुर घिमिरे र उनका हकवालाहरूलाई खोजेर मुद्दा हाल्न लगाएका छन्। मोही डम्बर बहादुर घिमिरेको निधन 2056 साल फागुन 5 गते नै भएको र उनकी श्रीमती शिवकुमारी घिमिरेको समेत 2064 पुसमा नै निधन भइसकेको छ। हकवाला जेठा छोरा गणेश बहादुर घिमिरेको समेत 2073 भदौ 11 गते निधन भइसकेको छ। तत्कालीन क्याम्पस प्रमुख लोकेन्द्र प्रसाद आचार्यको पनि निधन भइसकेको छ। जग्गा बिक्री गर्ने तत्कालीन जग्गा धनीकी आमाको पनि मृत्यु भइसकेको छ। क्याम्पसलाई जग्गा दिने भनेपछि त्यसबेला जग्गा धनी सहमत भए। मोहीको पनि चित्त बुझाएरै जग्गा पास भएको हो, तर कानुनी रूपमा मोहीको लागत कट्टा भएन।
म यतिले नै दिनुपर्छ, मलाई म दिन्न भन्नु सक्नुहुन्थ्यो नि त। आज एक दिनको कुरो त भएन नि त। 41 वर्षपछि आएर त्यो कुरा उब्जनु भनेको त अहिले कोही पनि हुन्न उहाँहरू, अब मा नै हुनुहुन्न, आमै हुनुहुन्न, हामीले के भन्ने त्यो कुरामा? उहाँ घरको गार्जियन हुनुहुन्थ्यो, उहाँले नै दिनुभयो, उहाँले नै गर्नुभयो, उहाँले नै कुरा मिलाउनु भयो सबै। उहाँलाई पनि उहाँले नै कुचो पारेर दिनुभयो, के दिनुभयो हामीलाई थाहा पनि छैन। अब उहाँको लिने मान्छे पनि छैन अहिले, आमा बाबु नै छैन। आमा बाबु भएको बेलामा भएको भए पनि एउटा कुरा आउँथ्यो नि त, उहाँले भन्नुहुन्थ्यो नि हामीलाई, हामीले यसो गऱ्यौँ उहाँले दिएन भन्नु, त्यो कुरा त केही पनि भएन। अहिलेसम्म हाम्रो पुस्ता बितिसक्यो नि, 41 वर्ष भनेको त कम होइन नि, भन्नुहोस् त तपाईँहरूले। त्यो कुरा कसरी पल्टिन सक्छ भन्नु मलाई गजब लाग्छ कि।
क्याम्पसले जग्गा खरिद गरेपछि 42 वर्षसम्म कसैले हक दाबी गरेको देखिँदैन। मोहीले पनि क्याम्पसलाई जग्गाको कुत बुझाएको देखिँदैन। क्याम्पसका अनुसार जग्गा खरिद गरेकै दिनदेखि क्याम्पसले पूर्ण रूपमा भोग चलन गर्दै आएको छ। जग्गा खरिद गरे लगत्तै समयमा क्याम्पसले प्राध्यापकका लागि दुईवटा आवास र छात्रावास भवन निर्माण गरेको हो। बाँकी रहेको जग्गामा विद्यार्थीका लागि खेल मैदान रहेको छ। सडकसँग मुख मिलेको जग्गामा बहुउद्देशीय भवन निर्माण गरी भाडामा लगाएको छ। कसैले कानुनी रूपमा मोहीको लागत कट्टा नहुँदा पूर्वकै प्रतिष्ठित शैक्षिक संस्थाले ठूलो क्षति बेहोर्नुपर्ने स्थिति आएको छ। क्याम्पस प्रशासनले भने 41 वर्ष बितिसक्दा पनि किन मोही हक खोज्न नआएको भन्दै आपत्ति जनाएको छ।
त्यो जग्गा नामसारी गरेर लिएपछि 35 सालमा त्यो शिक्षक आवास गृह बनेको छ। त्यो अब त्यो शिक्षक आवास गृहमा बस्ने साथीहरू हुनुहुन्छ अहिले पनि त्यहाँ। हरि सर निकै 37 38 सालदेखि हरि सर त्यहाँ बस्नुभएको हो। अहिले आफ्नो घर बनाएर उता सरे पनि उहाँले चाहिँ हामी बस्दाखेरि 35 सालमा त्यो 36 सालमा हामी त्यो आवास गृहमा आउँदाखेरि त्यो जग्गामा मोही थिएन, अनि रुद्रले कमाउँदै थिए, अलिअलि कुद तिर्दै थिए भनेर भन्नुहुन्थ्यो। पछि 47 सालमा म आएपछि चाहिँ त्यहाँ कुनै मोहीले जोतखन पनि गरेको छैन र मोहीको कुद पनि तिरेको छैन। 47 सालदेखि यताको चाहिँ म पनि जान्दछु निरन्तर रूपमा। अहिले हाम्रै आफ्नै जोतभोगमा हामीले नै युज गरिरहेका छौँ। अहिले 2-4 सालदेखि त केही बालीहरू पनि केही लगाएको छैन, खाली छ।
क्याम्पस प्रशासन र स्वतन्त्र विद्यार्थी युनियनको पहलमा गत आइतबार भेला बोलाइएको थियो। भेलाबाट विद्यार्थी संगठनहरूको अगुवाईमा 13 सदस्यीय क्याम्पस जग्गा बचाउ संघर्ष समिति गठन भएको छ। मोहियानी हक खोजेर क्याम्पसको जग्गा हडप्ने भूमाफियाको चलखेल विरुद्ध विद्यार्थीहरूले आन्दोलनमा उत्रने चेतावनी दिएका छन्।
क्याम्पस प्रशासनले जग्गा खरिद गरेको 42 वर्षसम्म कोही आएन हक दाबी गर्न, तर 42 वर्षपछि कसरी हकवाला निस्किए? साँच्चै मोहीको हक लाग्ने थियो भने उनी जीवित रहँदा नै किन बेवास्ता गरियो? अनि यदि क्याम्पस प्रशासन र पहिलेका जग्गा धनीले दाबी गरे झैँ मोहीको चित्त बुझाएरै कारोबार सकाइएको थियो भने यति बेला भूमाफिया भनिएकाहरू कसरी अनि कसका शक्तिको बलमा क्याम्पस विरुद्ध अदालतसम्म पुगे? प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। विद्यालय, क्याम्पस जस्ता शैक्षिक संस्थाहरूका लागि सरकार नै संरक्षक हुनुपर्ने हो र आवश्यक पूर्वाधारको उपलब्धता तथा निर्माणमा जवाफदेहिता लिन पर्ने हो। तर स्थानीयको जग्गादान, श्रमदान वा अन्य सहयोगबाट खडा भएको र सञ्चालनमा रहेका शिक्षालयहरूमा निर्वाचित जनप्रतिनिधिकै साथ पाएका भूमाफियाहरू हाबी हुन खोज्छन् भने त्यसलाई के भन्ने?
क्याम्पसको जग्गा सार्वजनिक सम्पत्ति हो, तर जनप्रतिनिधिहरूले नै महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गा हडप्ने भूमाफियाहरूलाई सहयोग गरेको देखिन्छ। मोहियानी हक नामसारी गराउन वडा मुचुल्का र सरजमिन र मुचुल्काको आवश्यकता पर्छ। वडा कार्यालयको सिफारिस चाहिन्छ, तर वडा कार्यालय र स्थानीय तहका जनप्रतिनिधिहरूले क्याम्पसलाई थाहै नदिई वडा मुचुल्का, सहर जमिन मुचुल्का र वडा कार्यालयको सिफारिस गरिदिएका छन्। सार्वजनिक संस्थानको सम्पत्ति भएको देखेपछि मोहीले मोहियानी हकको दाबी गर्न मिल्छ मिल्दैन भनेर छलफल गर्नु आवश्यक थियो, तर जनप्रतिनिधिहरूले एकपक्षीय रूपमा आवश्यक कागजात र सिफारिस उपलब्ध गराएका छन्। भूमाफिया र स्थानीय तहका जनप्रतिनिधि बीच तालमेल र समझदारी भएको देखिन्छ। शैक्षिक संस्थाको जग्गा मुहियानी हकको बहानामा हडप्ने भूमाफियाहरूको प्रपञ्चमा जनप्रतिनिधिहरूले सिधा सहयोग दिएका छन्। सार्वजनिक सम्पत्तिका रूपमा रहेका जग्गाहरू स्थानीय सरकारले संरक्षण गर्नुपर्ने हो, तर धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुखको निर्देशनमा 11 नम्बरका वडा अध्यक्ष बाबुलाल लामाले सिफारिस गरिदिएका छन्। 1 नम्बर प्रदेशकै पुरानो क्याम्पस हो महेन्द्र बहुमुखी क्याम्पस धरान। क्याम्पसको जग्गामा 41 वर्षपछि मुहियानी हक खोज्दै आउँदा स्थानीय तह र त्यहाँका जनप्रतिनिधिहरूले क्याम्पसलाई शोधनी गर्नु पर्थ्यो। क्याम्पसको जग्गा जोगाउन जनप्रतिनिधिहरूले चासो दिनु पर्थ्यो, तर महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गामा मुहियानी हक नामसारी गराउन आवश्यक पर्ने कागजात र सिफारिस सहजै उपलब्ध गराइयो। हकवाला भनिएकाहरूलाई भूमि सुधार कार्यालयमा मुद्दा दायर गर्ने आधार बनाइदिए। मुहियानी हक नामसारी गर्न दिएको निवेदनमा वडा नम्बर 11ले प्रदान गरेको सहर जमिन मुचुल्का, वडा मुचुल्का र नाता प्रमाणितको सिफारिस समेत संलग्न छ। वडा कार्यालयले सिफारिस प्रदान गर्दा क्याम्पस प्रशासनलाई कुनै जानकारी नदिएर जनप्रतिनिधिहरूले बेइमानी र विश्वासघात गरेको आरोप छ।
स्थानीय सरकारले गर्यो भने जस्तै सरजमिन गर्नेमा सरोकारवालालाई रोहबरमा राख्नुपर्छ। सरोकारवाला भनेको त त्यो जग्गाको सरोकारवाला भनेको अहिले क्याम्पस हो, होइन त? क्याम्पसलाई रोहबरमा नराखिकन गरेको सरजमिन चाहिँ फर्जी नभएर के हुन्छ? होइन, स्थानीय सरकारलाई त त्यो अधिकार कुन कानुनले दिएर उसले गर्यो त? सरकारी अथवा संस्थानको जग्गामा लाछाप लाउने अधिकार स्थानीय सरकारलाई कुन कानुनले दियो? स्थानीय सरकार पनि त कानुनभन्दा माथि छैन होला।
धरान उपमहानगरपालिकाले क्याम्पसको जग्गामा कायम भएको मुहियानी हक हकवाला दुई भाइ छोरा र एक बुहारीको नाममा नामसारी गरिदिन भूमि सुधार कार्यालयको नाममा सिफारिस गरिसकेको छ। धरान 11का वडा अध्यक्ष बाबुलाल लामाले सिफारिस दिन मानेका थिएनन्, तर उपमहानगरपालिकाकी कार्यवाहक मेयर मन्जु भण्डारीले दबाब दिएर सिफारिस गर्न लगाएकी छिन्।
दिइसकेपछि उहाँले के भन्नु भनेदेखि गरिदिनु पऱ्यो भन्ने आएको थियो। मैले भने अब उताबाट नगरेर पनि गरिदिनुहोस्, केही फरक पर्दैन, उहाँहरूको बात एउटा मैको कायम गर्ने हामीले जग्गा दिने होइन भन्ने कुरा चाहिँ आएको थियो। पछि बिचमा आएर हाम्रो कार्य प्रमुखले पनि गरिदिनुपर्छ भन्ने हिसाबले गर्दाखेरि मैले जुन उहाँ आयो, हामीले पत्रिका पनि आउट गरेका छौँ र हामीसँग अहिले यिनै फाइल गरेका छौँ र महेन्द्र बहुमुखी क्याम्पसले पत्र पठाएका छौँ। उहाँले वास्ता गर्नु भएन र 7 दिनभित्र आउने भनेर पत्र पठाएको थियो, पत्रमा आउनु भएन, उहाँले गर्नु भएन, आउनु भएन, किन आउनु भएन, उहाँको ठाउँमा उहाँ छ होला, हामीले चाहिँ यहाँ त्यो पनि राखेको छौँ, उहाँले बुझेको पत्र बुझी हामीसँग छ र स्थलमा गएर हामीले सजिलो मुचुल्का गरेका छौँ।
मोहियानी हक कायम गराई हक नामसारी गराउन हकवालाहरूभन्दा जनप्रतिनिधि र भूमाफियाहरूले बढी चासो लिएका छन्। मुचुल्का र सिफारिस जस्ता आवश्यक कागजात बनाउन हकवालाहरूले कुनै मेहनत गर्नु परेन। कार्यवाहक मेयर मन्जु भण्डारीले नै वडा अध्यक्षलाई दबाब दिएर कागजात तयार पार्न सहयोग गरिन्। क्याम्पस जस्तो शैक्षिक संस्थाको जग्गा मासिने गरी सिफारिस दिन मिल्दैन भन्दा वडा अध्यक्षलाई धम्की दिइयो। 4 दशकसम्म कसैले पनि खोजी र हकदाबी नगरेको महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गामा एकाएक मुहियानी हकदाबी गर्दै यज्ञ बहादुर सामान्य आएका हुन्। तर पर्दा पछाडि भूमाफिया र त्यसको पछाडि जनप्रतिनिधिहरू पनि मतियार बनेर उभिएको धरानमा चर्चा छ।
केन्द्रीकृत संरचनाका कारण नै समग्र देशमा विकास लहराउन पाएन भन्दै सङ्घीयताको जग हालियो। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पूर्तिमा कुनै बाधा नहोस् भनेरै स्थानीय तहलाई अधिकार सम्पन्न पनि बनाइयो। तर जुन जोगी आए पनि कानै चिरिएको भने झैँ धरान स्थित महेन्द्र बहुमुखी क्याम्पसको जग्गा हडप्ने नियतले नै यदि भूमाफियाको चलखेल भएको हो र त्यसमा जनप्रतिनिधिकै साथ मिलिरहेको हो भने जनताले तिनको हिसाब पक्कै गर्नेछन्। तर दशी प्रमाणले गलत भइरहेको देखाइसकेपछि स्थानीय वा प्रदेश सरकारको कानमा बतास लाग्नुपर्ने हो कि होइन? महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गाको विषयमा निसाफ दिन अनि भूमाफियाको जगजगीलाई निस्तेज बनाउन जवाफदेहिता लिनुपर्ने कसले हो? आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.